रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
गीता माता, के गरेको यो भन त?
देखेनौ, यो पैसा सबै तिमीलाई दिएको। यही पैसा नभएर पुरै टोलै हल्लायो। घरमा बसेकाबाट आएको पैसा हो यो। अबदेखि यो घर चलाउने तिमीले, धारा, पानी, बिजुली, टेलिफोन के के तिर्नुपर्छ सबै तिमीले गर्ने हो। आजबाट मलाई केही मतलब छैन। यही पैसा नपाएर जाँड रक्सी धोक्न थाल्यौ, अब त धोक्दैनौ होला नि। अब सुन, सबै घरको काम तिमीले गर्नु, म चाहिँ आजबाट छोडेर।
यस्तो काम नगर न गीता माता, के गरे तिमीले, यसो नगर। हेत्तेरिका गीता माता, मै खत्तम। त्यो घनश्यामीको कुरा सुनेर मैले बेकारमा यो जाँड रक्सी खाएर ल्याएँ काका। यस्तो स्वर्ग जस्तो घरलाई नर्क पो बनाउनु खोजिरहेको छु का मैले। सत्य धरो धर्म, तिमीले जे गरे नि गर, तर यो घर छोडेर जाने कुरा चाहिँ नगर का। तिमी यस्तो गर्यौ भने त म त माथि कौसीमा गएर ढ्याङ्ग्र्याङ हाम फालेर मरेर ल्याउँछु का। कसम हो भनेको, अब म कसैको कुरा सुन्दैन, तिमी पनि ढुक्क भएर बस गीता माता।
तिम्रा नाटक धेरै देखिसकेँ मैले। बस तिमी नै।
गीता, यो पैसा तिमी नै राख न, मलाई के काम, तिमी नै राख भने। आऊ गीता माता, टुकुन च्याउ सती का।
ओहो घरबेटी भाउजू, यसरी रिसाएर कता हिँडेको?
को घरबेटी? अबदेखि म घरबेटी होइन।
ए भनेपछि लट्टुसँग अब सम्बन्ध चैट। अब त हाम्रै लेभलमा आउनु भएको छ होइन त?
थाहा छैन।
धारमा पानी आएको छैन, कसलाई भन्ने त अब?
तेरो बाउलाई पनि सुक्या रोटी।
होइन यो घरमा के हुन्छ यस्तो? मलाई त यो नेपालको राजनीति र यो घर उस्ता उस्तै लाग्छ। त्यहाँ पनि दिनदिनै झगडा हुन्छ, यहाँ पनि डेली झगडा हुन्छ।
ओ युट्युबे, के भो?
त्यो च्याउसी छैन च्याउसी, तिनलाई त घरै छोडेर गयो नि।
राम्रै भो, करकर गरेर हैरान पार्थी, आनन्दै भयो।
च्याउसीले मात्र करकर होइन, म पनि तिमीलाई करकर करकर गरिरहन्छु। के म पनि घर छोडेर जाउँ?
त्यो तिम्रो विचार केही होइन खासै।
के रे?
लोग्ने स्वास्नी भइसकेपछि त मिलेर बस्नु नि, कति झगडा गरेको भनेको।
ओए हामी माया गरौँ कि झगडा गरौँ? त पिप्सलाई के खान्छौ? अब सक्छस् भने त अनि ग्यारो देखा। ओए अगाडि मुभ।
ल ल हिँड।
सब कुरो पनि यही बेलामा बाहिर जानुपर्ने। अहिले यो भिडियो खिचेर हाल्न पाएको भए अहिले चाहिँ हाम्रो ट्रेन्डिङमा जान्थ्यो भनेको यो भिडियो त।
अहिले आएर फोन गर्ने काहीँ नभए सुक्या रोटी असत्ती टुकुन्छ। किन उठाउने तिम्रो फोन? ल जा।
का असती टुकुन्छ्या, यो गीता बाउनेले त फोनै काटेर ल्याएका, के गर्ने होला अब है चेरी?
जे होला होला, रिसाएर श्रीमतीले घर छोडेर गए के भो?
जे होला होला रिसाएर श्रीमतीले घर छोडेर गए के हो, उमेर छँदैछ लट्ठो नारायणजी, खुरुक्क अर्की बिहा गरे भइगयो।
हेर हुन नसके कवि, त मेरो घरको कुरामा भाँजो हाल्न नआइजो, त फेरि मेरो रिसको झोमा परस टुकुन्छ्या कहाँ असत्य।
स्वास्नीको कुरा बुझ्न नसक्ने तिमी कस्तो लोग्ने, स्वास्नीको कुरा बुझ्न नसक्ने तिमी कस्तो लोग्ने, स्वास्नी बिनाको जिन्दगी अब तिमीले कसरी बिताउने?
कवि हेर, मलाई तँदेखि लाटो रिस उठेर ल्यायो तँले म
म चाहिँ तन्के, म चाहिँ सिद्धे। अब
चुप्लाहरूले एउटा जाओ त्यो प्लास्टिकको कुर्सीले लागेर तनक्क तन्केर ल्याउँछ, जे पाए त्यही बोल्छ असत्य। तँलाई यही बेलामा किन यहाँ टुप्लुक्क आउनु परेको त?
धारामा पानी आएन नि त ब्रो।
तैँले भन्न साथ कहाँबाट आउँछ त धारामा पानी? उहाँ नेताहरूले रेल आउँछ, पानी जहाज आउँछ भनेको खोइ अहिलेसम्म आएछ?
त्यो कुरा र यो कुरामा त फरक छ नि त घरबेटी ब्रो। खुरुक्क पानी खोलिदिनु भए खोलिदेऊ, नत्र भने धारामा पानी दिएन भनेर पुरै यो घरै बन्द गरिदिन्छु मैले।
ए त मेरो घरमा मेरो घर बन्द गरिदिने? अहिले तेरो मुख पनि म सिलाइदिन्छु, अनि थाहा पाउलास् तैँले, अनि कहाँबाट खाएर ल्याउँछ तैँले? हँ, बढ्ता कुरा गरेर रहेछ पालपाले।
त्यस्तो कुरा चाहिँ अलिक नगर है घरबेटी ब्रो। हुन त जब एउटा श्रीमतीलाई चाहिँ घरमा राख्न नसक्नेले हामीलाई त के गर्न सक्छ र? मैले विशेष सूत्रबाट थाहा पाएको घरबेटी बुढोको बुढी त पहिला गएको अरे नि त।
ए तैँले मलाई हेपेर ल्याएको, तैँले मेरो बुढा र बुढीको कुरा काटेर ल्याउने? अब त छैन कि म छैन? के भनेर
Help me bro, help me! Help me bro, help me!
किन कुट्नु भयो तपाईँले? किन कुट्नु भयो?
के हो लट्ठु नारायणजी, स्वास्नी माई त गयो भनेर यिनलाई यसरी कुट्न त पाएन नि। आज स्वास्नीको कारणले यसलाई पिट्नुभयो, भोलि हामीलाई पिट्नु होला। यस्तो ताल त भएन नि लट्ठु नारायणजी। फेरि हामीले सबै कुराको पैसा बुझाएपछि त सुविधा त पाउनु पर्यो नि।
आफ्नै बुढी हराएपछि खोज्न नगएर हामीसँग झगडा गरेर बस्ने।
ढाँसो बिचा किन?
Sorry sorry.
बरु जानुस् टोला गएर खोज्नुहोस्, नभए नेताजीलाई गएर भन्नुहोस्। तातो न छारोसँग तमासामा चारो हुन्छ? ढाँसे फलो मी।
अब त चेत आयो होला नि घरबेटी ब्रो। अरू कुरा केही थाहा छैन, धारामा पानी चाहिँ आउनु पर्यो है। अर्को कुरा हामीलाई बाल मतलब।
काटो कुन्छा असुतीहरूले भनेको कुरा पनि ठिकै हो कि क्या हो? होइन त्यो बाउने मलाई छोडेर के साँच्ची पहिल्यै गयो हो त भने? तर होइन होला, म त खोज्न जान्छु गाउँ छोक तिमीहरूतिर, छिमेक छिमेक खोजेर ल्याउँछु, त्यो नेतालाई पनि भनेर ल्याउँछु म। भएन यो असती टुकुन्छ्या नेताजी कहाँ होला अब?
आज गीता भाउजू, तपाईँको घरमा एउटा फ्लाइट भाडामा लाउनु पर्यो भनेर म हजुरलाई खोज्दै हिँडेको। मान्छे पनि रेडी छ, अब कोटा खाली छ कि छैन?
भेटिस फ्लाइट।
आज यो लाट्टुको बुढीले त मलाई नराम्रोसँग कुटेर गयो लु।
त्यो लट्ठुले त घरदेखि च्याउसीलाई निकालिदियो अरे, पुरै अनलाइन खबरमा आइरहेछ।
अनलाइन खबर पनि कस्तो कस्तो आउन थालो। कासको श्वास निकालो, को पहिला गायो, कासले आची गाह्रो, कासले गाह्रेन, कस्तो कस्तो न्युज निकाल्छ यो अनलाइन वालाहरू।
त्यही त भने।
के के न्युज हाल्छ हाल्छ यो आजकलको यो युट्युबमा के के हो के के हो। अब बाहिर एउटा हुन्छ, भित्र अर्को हुन्छ, के हो के गीता देवी र लट्ठु नारायणको झगडाले विकराल स्थितिमा पुर्यायो। अन्तमा गीता देवी घर छोडेर हिँड्न बाध्य। आहा नि लरीबरी। Good news. आ निम्की, आ निम्की, आ निम्की,
किन मेरो काडे भएको बुढो ए छोरी छोरी किन बयान भएको छौ जी?
आ यहाँ बच बच।
मलाई त्यसरी किन घुमाउनु भएको छौ जी?
ए बोकेर किन घुमाएको भनेको? यहाँ सुन न, आ त्यो मेरो सम्बन्ध विच्छेद भएको मित बनाउँदै थिएन, त्यसको छुवानी थियो नि त्यो करकरे, त्यो गीता देवी भन्ने, त्यसले लोनीसँग झगडा गरेर घर छोडेर हिँडिछ। कम कुची भयो, कम खुसी लागेको छ मलाई, कतिको कसम त्यही खुसीमा अनि तिमीलाई बोकेर घुमाएको। त्यसले मलाई कम्तै हेपेको थियो, कम्तै पेलेकी थिएँ, मैले बिच्चिएको छु र।
छ्या, त्यस्तो नभन न त्यो साउनीलाई।
किन?
अनि साउनीलाई त्यस्तो भनेपछि अनि काम गरेर पैसा कमाउनु परेन।
अबदेखि तिमीले छ नि कि पैसा कमाउनु पर्दैन, काम गर्नु पर्दैन, अब म छु नि। अब त्यो चाहने होइन, चाहने तिमी हो के, तिमी बुझ्यौ मेरी बुढी?
No no no, outdoor no बुढी, इन्डोर मात्र बुढी।
no हेर नि कि अब आउटडोर पनि बुढो भन्ने, इन्डोर पनि बुढो भन्ने, जहाँ तैँ बुढा बुढी मलाई केही फरक पर्दैन। अब त बुढो बुढो होइन।
ओके बुढो।
ओके बुढी।
ज्वाइँ खुरुक्क मलाई 5000 देऊ त।
5000 रे?
अब मम्मीले भनेपछि त्यति देऊ न त।
तिम्रो आमा छोरी लिएर राख्नु छ क्या मलाई? छुट्ट लाग्यो नि गुड नाइट भन्नु छैन, गुड नाइट ज्वाइँ भन्नु नि। पैसा तिर्नुपर्छ है ज्वाइँ रे। बिहान उठेपछि चट्टै चिया ल्याउलिन् बुढीले भनेर भनेको, पैसा किन नल्याइन्छ ज्वाइँ भनेर भन्छ। अनि तिमीहरूलाई त पैसामा मुलो परेको छ क्या?
बढी हुने होइन है ज्वाइँ, खुरुक्क 5000 दिने कि छोरी फिर्ता लैजाऊ।
ल लाग नि त, मेरो कोटीको कसम तिमीले लाने बित्तिकै तिम्रो छोरीभन्दा नि प्वाक अर्की ल्याउँछु ल।
के रे के रे, फेरि भन त। म हुँदा हुँदै अर्को लिएर आउँछु रे। म तिमीलाई चाहिँ नि बाउ विवाहको केस हालिदिन्छु नि फेरि, थाहा छ कि छैन?
अ ज्वाइँ, अन्तिम पटक भन्दैछु, 5000 दिने कि नदिने?
ल ल, मेरो कोटीको कसम, पैसा भोगिलाई म भरे बेलुका ल्याएर पैसा दिउँला। अहिले म गएँ काममा, दाँत थाहा जाइदिने पैसा भनेको छ, पैसा भनेको छ। नमस्कार।
हजुरले जे गर्नुभयो त्यही गर्नुभयो मामु।
आखिरी मामु कसको हो?
निम्कुको।
जे होला होला, जे होला होला, जे होला होला।
आमामामा, होइन के जात्रा हो यहाँ? हेर त पारपाली ब्रो।
हेर त ब्रो, कति हेर्ने, अझै भित्रै छिरेर हेर्ने क्या हो?
चुप लागेर बस्न। यहाँ हेर, हाम्रो घरपेटी लट्ठु नारायण र गीता देवीको भिडियो त बबाल भाइरल भएर भ्युज त बढेको बढै छ त।
आमामामा उत्सव ब्रो, भ्युज त दह्रो गइरहेको छ त ब्रो।
यही तरिकाले हो भने त सही झर्ला जस्तो छ।
हामीलाई यो झर्ने हो नि त फेरि।
हेलो,
म मन्ता बोलेको, यसपालिको हाम्रो स्यालेरी कहिले आउँछ?
Hello hello
Hello hello
hello hello hello hello hello, मैले त केही पनि सुन्न, नेटवर्क प्रब्लम जस्तो।
उत्सव ब्रो, फोन चाहिँ किन काटेको? आवाज त पुरै क्लियर थियो त ब्रो।
क्लियर त मैले पनि सुनिरहेको थिएँ नि। त अब यहाँ पैसा कुरो आयो, अब त्यही भएर नेटवर्क प्रब्लम नेटवर्क प्रब्लम भन्दैको नि ब्रो।
अनि फोन चाहिँ कसको हो ब्रो?
खुब सुने रहेछस्। त्यही हाम्रो छैन काली ब्युटी भन्दिनँ, उसैको नि पैसा माया मागेछ। अब पैसा नि कसरी दिनु त्यसलाई? न जिउ छ, न दाल छ, न चाल छ, खालि त्यसको एउटा राम्रो भनेको बाल छ। अब के गर्ने, पैसा दिनु सकिँदैन, त्यहाँ काटिदिएको नि।
बाल पनि कालो, मान्छे पनि कालो, त्यही मनी त होइन ब्रो?
हो नि त ब्रो।
Okay bro.
ओए ल अब तैँ उठा।
अँ हेलो भने मैले।
उत्सव ब्रोलाई देऊ त पालपाली।
होइन किन दिन पर्यो? कुरा के हो, मलाई भने पनि त हुन्छ नि, म पनि राम्रै छु के रे।
राम्रो नराम्रो पछि थाहा पाउँछौ। पैसा दिने भए खुरुक्क देऊ, नत्र भने हामी उजुरी हालिदिन्छौँ।
ले त म कुरा गर्छु। हेलो, ओइ पालपाली, तेरो बाउलाई खुरुक्क फोन they त।
मेरो बाउ त उता पाल्पामै छन् हो।
ऊ सबलाई दे भनेको सुन्दैनस्?
उसो ब्रो, यो आफै कुरा गर्नु पर्ने जस्तो भयो कुरा।
हेलो,
मान्छेलाई काम लगाएपछि पैसा दिनु पर्दैन?
आमामा, होइन के जात्रा हो, पैसा त दिने भनेको, तर त्यो हाम्रो चुइचुइ पारा अनलाइन टेलिभिजन छैन, त्यो त मैले बेचिसकेँ नि। अब पैसा नै लिने भए त्यहाँ गएर दयारामजीलाई भेट्ने। अहिले त मैले रमाइलो टिभी भन्ने युट्युब चलाइरहेको छु, कुरो बुझ्यो होइन त? आमामा, होइन के जात्रा हो, मैले ठिक गरेँ नि त ब्रो।
16 आना नै ठिक छ क्या ब्रो।
ला, त्यसले त फोनै काट्यो, अब पैसा कसरी उठाउने?
मैले अघिदेखि तिम्रो कुरा सुनिरहेको छु। पैसावाल मान्छेसँग मतलब छैन, भोकमरीसँग मतलब गर्छौ, अनि कहाँबाट हुन्छ? मेरो पछि लाग न, तिमीहरूलाई त पैसामै सुताउँछु, पैसामै उठाउँछु, पैसाकै लुगा लगाइदिन्छु, के छ विचार?
विचार त्यता होइन, यता गर्ने हो, यता गर्ने विचार। अस्ति मसँग लगेको 5000 सबबाट लगेको कहिले तिर्ने, कहिले?
पैसामै सुताउँछु भन्नेले अर्काको जाबो 5000 त तिर्न सकेको रहन्छ, अनि कुरा चाहिँ सगरमाथा चढे जस्तो गर्ने हौ।
पितृ बुढो।
च्यानल क्लियर हुन लाग्थ्यो, यही बेला मर्नुपर्छ त फटालाई।
आफ्नो पैसा लिन जुन बेला नै आउनु सक्छु म।
यी दिन्छु तेरो पैसा।
कस्ता कस्ता मान्छे हो त, अर्का पैसा लिन सक्छ दिन सक्दैन।
अब के गर्ने बहिनी?
खै लोग्ने स्वास्नीको झगडा मैले के गर्नु र? तपाईँ फेरि जोसँग पनि कुरा गर्दा हेपेको जसरी कुरा गर्नुहुन्छ, आवाज पनि ठुलो ठुलो छ, त्यही भएर पनि घरमा बुढोसँग लफडा भएको हो कि?
अब मेरो बोली नै यस्तै छ त मैले के गरौँ?
अब यसो गर्नु न त दिदी, 2-4 दिन यतै बस्नु नि त। जति बेला लोग्नेको माया लाग्छ त्यतिखेर घर जानुहोस्। अलिअलि घुर्की लगाए पनि हुन्छ क्या लोग्नेलाई।
हस्।
बाबा सुनिस् न,
के कुरा भन न डियर।
मलाई तपाईँको कस्तो धेरै माया लाग्छ।
ल अनि के कुरा गरेको तिमीले? यो संसारै मायामा अडिया छ, अनि माया नगरेर हुन्छ त भने।
अनि बाबा तपाईँको त्यो सायरा भन्ने केटीसँग खास के सम्बन्ध छ?
हे तेरी के कुरा गरेकी, नरिसाउ न, यसो हाई हलो मात्र हो क्या।
त्यो केटी देखेपछि नि मलाई कस्तो डाहा लाग्छ।
दिन्छु पनि, अब अलिअलि डा लाग्ने त महिलाहरूको स्वभावै हो नि। लट्ठुको रहेछ, लट्ठु नारायणको के? लट्ठुजी के छ त हाल खबर?
खबर त बेखबरै छ नि नेताजी, मेरो स्वास्नी खोजिदिनु पर्यो। बरु त्यो बाबत तपाईँलाई म अलिकति यसो कमिसन पनि दिएर ल्याउँछु।
त्यस्तो बार्गेनिङको कुरा यो फोनमा नगर, सेटिङ बेटीको कुरा कुरो बुझ्यौ? बरु घरमै आऊ, घरमा कुरा गरौँला।
हुन्छ हुन्छ ल, कहाँ हो त्यो कुन्छा, म आउँछु। के गर्ने? ए तेरी, कहाँ गयो होला त्यो बुढी?
के गर्नु, स्वास्नी खोजिदिनु पर्यो भनेर फोन गरेर छ। बरु यसो गरौँ न, बाहिर गएर बसौँ न है।
हुन्छ बाबा।
ल हिँड जाउँ।
ओहो लट्ठुजी, के हो? मैले त ब्याड खबर सुनेको छु नि।
के ब्याड खबर सुन्यो तिमीले? त्यही मेरो बुढीले छोडेर गयो भनेर सुनेर ल्यायो होला होइन? खालि जे पायो त्यो भन्छ, मान्छेलाई कति पिर परेछ, काम छैन तिम्रो।
हो त लट्ठुजी, अब तपाईँले मलाई लाइन मार्न सजिलो हुने भयो नि। बरु जाउँ हिँड्नुहोस्, कुनै रेस्टुरेन्टमा गएर टेन्सन मेन्सन गरिदिउँ।
हे का टुकुन्छा असत्य, त्यस्तो काम गरेर ल्याउनु हुँदैन।
हिँड्नुहोस् न हिँड्नुहोस् लट्ठुजी।
तेरी छोरा, तिमी मलाई टच गर्ने काम नगर। यहाँ मान्छेले यहाँ तनाव भइरहेछ, तिमीले यहाँ टच गरेर देख्यो भने हाम्रो के हुन्छ भन्नु त यहाँ। असत्य टुकुन्छा।
के तालको रहेछ आजकल त यो लट्ठुले मलाई बालै दिँदैन।
बाल दिनी म छु नि जाउँ हिँड कतै घुम्नलाई, बाल दिनी म छु नि जाउँ हिँड कतै घुम्नलाई, जे पर्ला पर्ला मेरो लभ सम्बन्धी कविता सुन्नलाई।
अँ, केही काम नपार अङ्कल बा जस्तो मान्छेसँग घुम्न जान्छु नि म।
लुकी लुकी नेतालाई कोठामा बोलाउँथ्यौ बा भनेर, लुकी लुकी कोठामा नेतालाई बोलाउँथ्यौ बा भनेर, बा त भन्ने मात्रै रहेछ, बोयफ्रेन्ड रहेछ, बस्थ्यौ अँगालो हालेर।
मुख सम्हालेर बोलै, हुन नसक्या कवि। फेरि बिच बाटोमा मलाई हातपात गर्यो भनेर खोरमा लगाएर जाग्दिउँला नि। घाँटी हेऱ्यो भने जिराफको जस्तो छ, अनुहार हेऱ्यो भने के भन्नु, खुब साइड हान्न खोज्दो रहेछ।
जे मुखमा आयो त्यही चाहिँ नभन धेर, जे मुखमा आयो त्यही चाहिँ नभन धेर, रोटी फुकेको जस्तो गाला छ गएर ऐनामा हेर। बुझ्यौ?
होइन के भएको आजकल सबैले मलाई गाला फुकेको भन्छन्, के भएको रहेछ? ओइ केटी, मेरो गाला रोटी फुके जस्तो छ त?
रोटी फुकेको जस्तो होइन, पाउरोटी फुलेको जस्तो छ।
का असत्य टुकुन्छा, यहाँ मान्छेलाई कत्रो आपत पर्यो, यहाँ श्रीमतीले छोडेर गइसक्यो, तिमी चाहिँ यहाँ हाँसेर बस्ने। अनि यो नानी चाहिँ को, तिम्रो छोरी हो?
चुप! यिनी मेरो जो भयो भने तिमीलाई के हाँसो? ल भन, तिम्री स्वास्नी कस्तो लुगा लाएर कहाँ कसरी कहिले गई?
कसरी गयो के गर्यो भनेर मलाई नसोधेर ल्याउन, बरु जसरी भए पनि खोजेर ल्याइदिउ न काटुकुन्च्या। मेरो त बर्बादै भइसक्यो, मेरो त यहाँ घरै बिग्रिसक्यो।
मेरो पार्टी नै बिग्रिसक्यो, तिम्रो घर बिग्रेर के मतलब?
तपाईँहरूलाई त जति भए पनि पुग्दैन नि। कहिले व्हाइट बडी भनेको छ, कहिले मेलम्ची भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। अनि त्यसपछि ठुल्ठुलो ठाउँमा पस्ता त्यो आफ्नो मान्छेलाई मात्रै दिएछ, हामीलाई दिएछ छैन त तिमीहरूले। आज एउटा जनताको स्वास्नी हरायो खोजेर ल्याइदेऊ भन्दाखेरि अनेक बहाना गर्ने टुकुन्छा तिमी। हारेको मान्छेलाई चाहिँ संशोधन गरेर भए पनि सांसद बनाउँछु भनेर हिँड्छौ, सांसद बनाउँछौ। हामीलाई चाहिँ एउटा काम गरेर पनि नगर्ने तिमीहरू। जन्मदिन मनाउनु पर्यो भने ठुलो बडाले 1.5 करोड सक्ने, सुत्केरी बोक्नलाई ट्र्याक्टर नपाउने ठाउँमा त्यो केक बोक्न भनेर हेलिकप्टर लगाएर ल्याउँछौ तिमीहरू। मेरो यो स्वास्नी खोज्यौ भन्दाखेरि हुन्न र आया वहीँ गरेर म त जुत्ताले हान्ने हो क्या तिमीलाई?
ल ल भो धेरै नगरौ, बरु सबैभन्दा पहिला पुलिस कहाँ जाउँ अनि उजुर गर, म पनि सहयोग गर्छु।
कानु हिँड त्यसमा।
अनि म चाहिँ के गर्ने नि बाबा?
तिमी एकछिन यहीँ बसिराख, यिनलाई म चौकी लिएर गएर आउँछु।
जाऊ।
तिमीहरूलाई गजडी हो।
ओ हल्लानी, यो केटालाई किन समातेको? कसको चोरी कि के हो?
गाजा तानेर लट्ठ परेर बसिरहेको रहेछ, उपचार गर्न लिएर जान लाको।
रइसका होइन रहेछ त, कसैको चोर्या रहन्छ। बिचरा गाँजा तान्दामा किन यसरी समातेको? सरकारले त गाँजा खेती गर्नलाई छुट दिने कुराको प्रस्ताव पेस भइरहेछ। हिजो भर्खरै मलाई सांसदले फोन गरेर भने उल्टो त्यही पारी खेदा त म गाँजा खेती गर्ने भएको छु, बेकारमा गाँजा ताने भनेर किन समात्नुहुन्छ, छोडिदिनुहोस्।
चुप! धेरै बकबक गर्ने होइन, फेरि तपाईँलाई नै लगेर जाग्दिउला नि, बुझा हो?
के तालकी च्याखुरी रहेछ।
हेर अस्मिता भए हल्दानी, तिम्रो र मेरो कस्तो हाइट मिलेको हो कि तिमीलाई देखेपछि त न सुत्न सक्छु, न खान सक्छु, न चाहिने केही गर्न सक्छु, खालि तिमीलाई मात्र हेरेर जस्तो लाग्छ। यो के भएको?
लभ परेको नि, हामी बिहे चाहिँ कहिले गर्ने?
तिमी जहिले भन्छौ त्यहिले।
ओइ जोइ, मेरी छोरी हुँदा हुँदा अर्को बिहे गर्नु खोज्ने तिमी? बाउ बिहेको मुद्दा हालिदिउँ तिमीलाई।
हाले हुन्छ, हाले हुन्छ, बाउ आमा को कसको मुद्दा हाल्नुपर्छ, हाले हुन्छ। म त यिनीहरूसँग बिहे गर्छु है।
तिमीलाई जोइ के गर्नु खोज्यौ तिमीले?
तिमीलाई काँडो फ्याँक्नु रे, जता काफन पाक्यो त्यतै चढ्न छु।
मेरो कोटीको कसम, यत्रो के मात्र सम्झेको थिएँ, आमा छोरी नै भएर नराम्रोसँग गाला हाने नि। तर जे भए पनि मेरो कोटीको कसम, त्यो हल्दानी चाहिँ दामी रहेछ ल।
तिमी आयो। हेर गीता माता, केही तिम्रो गल्ती भयो होला, केही मेरो गल्ती भयो होला। हामी लोग्ने स्वास्नी भनेको त एउटै रथको दुईटा पाङ्रा हो। हेर, त्यसरी त्यसरी रिसाउनु हुँदैन। हामी भनेको मिलेर बाँच्नुपर्छ, मिलेर बस्नुपर्छ। काटुकुचा असत्य कुरा बुझेर ल्यायो। हेर, मैले भनेको मानौ है, अबदेखि छोडेर नजाऊ, बरु गल्ती भयो माफै पाउला।
कोरोना भाइरसबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
कस्तो नामै सुन्दा कति असिलो लाग्ने भए जार। के नाम राखेको होला है?
नाम फेर्न लाउनु त कम्पनीमा गएर।
त्यहाँ छिन् केटी?
छिन छिन 70 वर्षको अविवाहित तरुनी केटी छिन्, तपाईँलाई सुहाउँदो।
ए म जस्तो ह्यान्डसमलाई 70 वर्षको केटी भेटाउनु भने ठुल्ठुला नेताहरूको त गर्लफ्रेन्ड हुन्छ।
यो कुरो सबै मान्छेलाई थाहा छ नि।
तै पनि अर्को कुरा पनि बढ्यो यहाँ टुकुन्छ्या।
होइन के बढ्यो के?
न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला जे